हामीले यो मान्छेहरूलाई हैसियत जाँचेर रोक्ने र फेरि उसको विदेश जाने लागत मात्रै बढाउने काम भयो। त्यसले चाहिँ नागरिकहरूको, त्यो भुइँ मान्छेहरूको वैदेशिक यात्राको लागत बढ्यो। त्यो कारणले गर्दा यो लागत बढाउने काम गर्नुहुन्न भन्ने कुरामा हामी निरन्तर रूपमा त्यसमा हामी लागिरहेको अवस्था थियो। र यसै बिचमा तपाईँको यो जुन भिजिट भिसासँग सम्बन्धित तपाईँको हाम्रो मापदण्ड, खास गरेर अध्यागमन ऐन, अध्यागमन नियमावली र हामीसँग अध्यागमन कार्यविधि छ। मूल कानुन भनेको हाम्रो अध्यागमनलाई नियमन गर्ने र विदेश जाने नेपाली नागरिकहरूको जुनसुकै भिसामा विदेश जाने नेपाली नागरिकहरू हुन्, हामी यिनै कानुनको आधारमा हामी त्यसलाई रेगुलेट गर्छौँ। त्यसमध्ये पनि भिजिट भिसामा विदेश जाने नेपाली नागरिकहरूलाई जे कागज चाहिन्छ भनेर हामीले पछिल्लो 10-8 वर्ष हेऱ्यौँ भने हाम्रो अध्यागमन ऐनले भिसा र तपाईँको राहदानी, तपाईँको सक्कल भिसा र सक्कल राहदानी अथवा यात्रा अनुमति पत्र हुनुपर्छ मात्रै भनेको छ। त्यसपछि हामीले कार्यविधिमा के बनायौँ भने तपाईँको प्रस्थान गर्ने देशको भिसा अथवा तपाईँको वैध भिसा हुनु पर्यो, वैध राहदानी हुनु पर्यो, त्यसपछि गएर तपाईँको दुईतर्फी हवाई टिकट हुनु पर्यो, त्यसपछि $500 सटै हुनु पर्यो, त्यहाँ आफन्तहरू छन् भने अथवा कोही स्पोन्सर गर्ने छ भने त्यसको तपाईँको चाहिँ पत्र अथवा त्यसको विवरण चाहियो, त्यसपछि गएर होटल बुकिङ चाहियो भन्ने हामीले कार्यविधिमा व्यवस्था गऱ्यौँ। त्यसपछि विभिन्न समयमा कहिले हामीले मान्छेहरू विदेश गएर अल्पत्र परे भन्ने नाममा एकदमै कडा कडा शर्तहरू पनि बनायौँ। तपाईँहरूले सुन्नुभयो, तपाईँहरूले न्युज लेख्नुभयो, कहिले स्थानीय निकायको चाहिँ तपाईँको सिफारिस आवश्यक पर्ने, कहिले चाहिँ 40 वर्ष उमेर पुगेको मान्छेलाई चाहिने भनेर विभिन्न नाममा बनायौँ। तर यी सबै नाममा के भयो भने नागरिकहरू कुनै न कुनै रूपमा दुःख पाउने अवस्था भयो। त्यसले चाहिँ न हामीले हाम्रो उद्देश्य भने जस्तो विदेश जाने नागरिकहरू एकदमै संरक्षित हुने र हामीले रोकिसकेपछि त्यो मान्छे घर फर्केर अरू उद्यममा, व्यवसायमा, यहाँ स्वरोजगारमा लागेर त्यसले तपाईँको राज्यलाई अथवा प्रशासनलाई त्यसको ट्रस्ट गरेको अवस्था पनि देखिएन। नागरिक कुनै न कुनै रूपमा विदेश गयो नै गयो, तर हामीले त्यसलाई रोकाएर उसको चाहिँ के गर्यौँ त भन्दा तपाईँ त्यसको लागत चाहिँ हामीले बढाइरहेको अवस्था भयो। र यो यसलाई वस्तुगत रूपमा हेऱ्यौँ भने भिसा र पासपोर्ट भनेको त एकदमै फन्डामेन्टल डकुमेन्ट हो, त्यसमा त हामीले कुनै पनि कम्प्रोमाइज गर्न मिल्दैन, यो फन्डामेन्टल डकुमेन्ट हो। त्यसपछि हामीले दुईतर्फी हवाई टिकट चाहिन्छ भनेर हामीले भन्यौँ। त्यो दुईतर्फी हवाई टिकट कस्तो भयो त भनेर भन्दा नेपाल एयरलाइन्सको मात्र तपाईँहरूले डाटा खोज्नु होला, मैले त कति पत्रकार साथीहरूलाई पहिला पनि भनेको थिएँ, एउटा सेम्पलको रूपमा मैले हेरेको 5000 टिकट चाहिँ विभिन्न ट्राभल एजेन्सीबाट बुक भएकोमा 3000 भोइड भएका छन्। भनेपछि त्यो हामी सबैलाई थाहा छ, फेरि नागरिक त्यहाँ गएर बस्छ, त्यसपछि भिजिट भिसामा जाने मान्छेले दुईतर्फी टिकट चाहिन्छ भनेपछि के हो भने रिटर्न टिकटको त उसले पैसा काट्दैन। अनि के गर्छ भन्दा त्यो ट्राभल एजेन्सी बिचौलियाले के गर्छ भने 5-10 हजार लिन्छ अनि टिकट बनाउँछ, त्यो एकछिनलाई राख्छ, अनि जब जहाज उठ्छ त्यो टिकट भोइड गर्छ। अब पठाउने बेलामा हाम्रो अफिसरलाई पनि हामीले गाली गर्न मिलेन, पठाउने बेलासम्म डेस्कमा सिस्टममा टिकट छ, उडेपछि चाहिँ तपाईँको त्यो टिकट भोइड गर्छ। भनेपछि हामी सबैलाई यो त पुरै तपाईँको चाहिँ छर्लङ्ग चाहिँ तपाईँको ट्राभल एजेन्सीहरूले ओभर बुकिङ गर्छन्, एयरलाइन्स कम्पनीहरूले ओभर बुकिङ गरे। हामीले यहीँ बोलाएर छलफल गऱ्यौँ, तपाईँहरूलाई पनि सेयर गऱ्यौँ। 150 सिटको जहाज छ भने तपाईँको 200 सिट टिकट बुकिङ गरिदिने, अनि को अपलोड होला, अनि त्यसपछि गएर भनेर चाहिँ तपाईँको कोही इमिग्रेसनले अपलोड गर्ला, अनि कोही पालो पर्ला भनेर चाहिँ तपाईँको गर्ने। अनि यो भनेपछि त आखिरीमा हामी सबैले यो देखिरहेका छौँ र भनेपछि यो किन नागरिकलाई चाहिँ अब त्यो रिटर्न टिकटको चाहिँ अहिले नै म्यान्डेटरी बनाएर त्यो कृत्य काम गर्न किन प्रोत्साहन गर्ने? आखिरीमा त्यसले त कतै न कतै सबै ठाउँमा गर्यो। त्यसपछि होटल बुकिङ, अब होटल बुकिङ पनि हाम्रो के भयो भने संसारका देशहरू तपाईँ कहीँ पनि बाहिर जानुभयो भने बाहिर जाँदाखेरि चाहिँ तपाईँ त्यो जुन देशमा छिर्ने हो त्यो देशमा आफ्नो देशमा कहाँ बस्छ, होटल बुकिङ व्यक्तिका घरमा बस्ने हो भने त्यसको एकिन ठेगाना सबै कुरा उनीहरूले लिन्छ। तर हामी कहाँ हाम्रो देशमा आउने नागरिकलाई भन्दा हाम्रो जाने नागरिकलाई हामीले होटल बुकिङ भन्यौँ, यसले घर घरै नक्कली बनाउने प्रचलन सुरु गर्यो। के भयो भने बुकिङ डट कममा गयो, तपाईँको 5000 लिएर चाहिँ एउटा कागज बनाइदियो, फलानो एउटा चाहिँ मेरियट होटल भनेर भन्यो, एउटा मन लागेको फेयर राखेर बनाइदियो। अब त्यसले हाम्रो अफिसरलाई पनि विवेक प्रयोग गर्ने भयो। उसले के गर्ने भयो त भन्दा मन लाग्यो कतै ऊ पनि सेटिङमा पर्यो भने चाहिँ के गर्ने भयो त भन्दा तपाईँको होटल बुकिङ रच भनेर पठाइदिने भयो। भएन भने चाहिँ के भयो भने गुगल हेरेर के गरेर तपाईँको चाहिँ यो होटल त नक्कली हो भनेर पठाइदिने भयो। अब यो सबै भनेपछि यस्तो कागजात राखेर हामी जताततै के गऱ्यौँ त भन्दा हामीले यसलाई तपाईँको त्यो इमान्दार अफिसरलाई डाउट भयो, त्यसले अब होटल बुकिङ नक्कली हो कि सक्कली हो डाउट भयो। कहिलेकाहीँ कोही बदनियत गर्ने मान्छेलाई त्यसले प्ले ग्राउन्ड दियो, त्यसबाट के भयो भने उसले त्यसलाई मिसयुज गर्न सक्ने अवस्था भयो। त्यो कारणले गर्दा यो तपाईँको चाहिँ व्यवस्था पनि राखिरहनु पर्ने त्यति धेरै उपयुक्त देखिएन। अर्को चाहिँ के भयो भने तपाईँको जुन $500 सटही गर्ने र तपाईँको चाहिँ प्रायोजक भनेको छ। अब हामीसँग जुन कुरा हामीले भेरिफाई गर्न सक्दैनौँ त्यो कुरा नै हामीले मागिरहेको छौँ। अब प्रायोजक भन्छ तपाईँको चाहिँ के भयो भने एउटा मेरो दाई हुनुहुन्छ फलानु, म रामबहादुर श्यामबहादुर भनेर प्रायोजकको चिठी लिएर आउँछ, अब त्यसलाई भेरिफाई कसरी गर्ने? अनि त्यहाँ पनि कहिलेकाहीँ स्वविवेकले के गर्ने भयो त भन्दा त्यसले नागरिकको संरक्षणमा त्यत्रो ठुलो कुनै कन्ट्रिब्युसन पनि गर्ने भएन। र अर्को कुरा चाहिँ तपाईँको यदि कसैले त्यसलाई मिसयुज गर्न चाह्यो र त्यहाँ चाहिँ तपाईँको स्वविवेक प्रयोग गर्दाखेरि कहिलेकाहीँ त्यसको गलत प्रयोग हुने र त्यसले अनियमिततालाई ठाउँ दिने अवस्था बन्यो। र डलरै सटाइको सन्दर्भमा हामीले मनी चेन्जरहरू राष्ट्र ब्याङ्कलाई सबैलाई हामीले पत्र लेख्यौँ त्यति बेला। तपाईँको चाहिँ अब कस्तोसम्म देखियो भने तपाईँको डलरमा छाप लाउने, त्यसपछि गएर एउटा मान्छे जाने माथि अनि त्यो सेक्युरिटी इमिग्रेसन क्रस हुन्छ, अनि त्यही पैसा चाहिँ तपाईँको यदि कसैले हेरिहाल्यो भन्यो भने एउटा मान्छे कोही जान्छ त्यही, अब त्यहाँ हजारौँ पास छन् एयरपोर्टभित्र, हामीले अध्यागमन मात्रै भनेका छौँ। अब त्यो चिजहरू चाहिँ कलेक्ट गरेर तल लिएर आएर जाने अवस्था पनि भयो। यसमा हामीले सबैलाई अनुरोध गऱ्यौँ। यो सबै देखिसकेपछि हामीले यसभन्दा पहिला नै हामीले के निर्णय गरेका थियौँ भने कोही पनि तपाईँको नागरिकलाई हैसियत जाँचेर, एउटा उमेर पुगेको बालिग नागरिकलाई ऊ आफू हैसियत जाँचेर तेरो चाहिँ उसको जुत्ता चप्पल हेरेर उसको अनुहार हेरेर हामीले चाहिँ मान्छेलाई रोक्नु हुँदैन। रोक्नु पर्यो भने तथ्यगत आधारमा मात्रै रोक्नुपर्छ र त्यस्तो रोक्नु पर्यो भने हामी प्रहरी कहाँ पठाउँछौँ भनेर यहाँहरूलाई भनेका थियौँ र यो मापदण्ड परिमार्जन गर्ने कुरा अगाडि बढाउँछौँ भनेका थियौँ। आज यही मापदण्ड हामीले परिमार्जन गरेका छौँ। हिजो गृह मन्त्रालयमा माननीय मन्त्री स्तरको निर्णय अनुसार त्यो मापदण्ड परिमार्जन भएको छ। त्यसो भएको हुनाले आज त्यो परिमार्जित भएको मापदण्ड यहाँहरूलाई सुनाउन, यहाँहरूले त थाहा पाइहाल्नुहुन्थ्यो, तर किनभने फेरि यो चाहिँ आजैबाट मापदण्ड कार्यान्वयनमा जाने भएको हुनाले यहाँहरूले सबैतिरलाई व्यापक रूपमा सम्प्रेषण गरिदिनु भएन भने फेरि बिचौलिया दलालहरूले यही चाहिन्छ भनेर अध्यागमनमा मान्छे रोकिँदैन, अध्यागमनका नाममा कसैले पनि पैसा उठाउने कुरा नहोस् भनेर यो सबैतिर सम्प्रेषित होस् भन्ने हिसाबले पनि आज यहाँहरूलाई हामीले दुःख दिएका हौँ। तपाईँको चाहिँ संसारभरिका अध्यागमनहरू आफ्नो देशमा कस्ता मानिसहरू आउँछन् अनि त्यसपछि गएर तपाईँको उनीहरूले हाम्रो राष्ट्रिय चाख इन्ट्रेस्ट त्योभन्दा बाहिर गएर कुनै गतिविधि गर्छन् कि गर्दैनन् भन्ने विषयमा संसारका अध्यागमनहरू चाहिँ तपाईँको बढी क्रियाशील हुन्छन् र हामी पनि त्यसमा हुनुपर्नेछ। अहिलेसम्मको हाम्रो परिदृश्य हेरियो भने हामी नेपाली नागरिकहरू हामी सबैतिर नेसनल डिस्कोर्सै हेऱ्यौँ भने को नेपाली नागरिक बाहिर जान्छ भन्ने कुरामा मात्रै हामीले ध्यान केन्द्रित गऱ्यौँ। त्यो नेपाली नागरिकलाई खुइल्याउनमा हामी पनि पारख भयौँ कि पारङ्गतै भयौँ हामीले, तँ घुम्न जान सक्छस् कि सक्दैनस्, तँलाई किन अपलोड नगर्ने, किन जान्छस् भनेर। अनि तर विदेशीहरू आउँछन् यहाँ तपाईँको चाहिँ एउटा भिसा लिएर आउँछ, त घुम्न सक्ने होस् कि होइनस्, मेरो देश घुम्न सक्छस् कि सक्दैनस्, एकछिन साइलेन्ट गरौँ न, त्यो त घुम्न सक्छस् कि सक्दैनस् भनेर सोध्ने सामर्थ्य चाहिँ हामीले त्यसलाई चाहिँ विकास गर्न नसकिरहेको अवस्था छ। त्यसो हुँदा चाहिँ अहिले हामीले के हो भने अब साँच्चीको इमिग्रेसनको जे मूल काम हो त्यो काममा हामी केन्द्रित हुने, अध्यागमनलाई चाहिँ सुरक्षाको पर्सपेक्टिभबाट यसलाई चाहिँ तपाईँको बलियो बनाउने, नेपाल प्रवेश गर्ने तपाईँको विदेशी नागरिकहरूको हामीले चाहिँ तपाईँको यहाँको बसाइसम्मलाई अनुगमनलाई यससँग जोड्ने, सिङ्क्रोनाइज गर्ने हिसाबले तपाईँको अध्यागमनलाई रिडिजाइन गर्नुपर्छ, रिथिङ्क गर्नुपर्छ र हाम्रो कार्यशैलीलाई बदल्नुपर्छ भनेर हामी त्यसमा लागिरहेछौँ। नीतिगत काममा विभागले यसको नेतृत्व गरिरहेछ भने तपाईँको चाहिँ त्यसको कार्यान्वयनलाई चाहिँ शुद्धिकरण गर्ने र त्यसलाई त्यही रूपमा कार्यान्वयन गर्ने कुरामा चाहिँ अध्यागमन कार्यालय, खास गरेर सबै अध्यागमन कार्यालयहरूले गरिरहेकै छन्, तर त्यसको सबैभन्दा ठुलो भोल्युम र त्यसको अधिकांश काम करिब करिब चाहिँ तपाईँको अलमोस्ट धेरै काम चाहिँ अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सम्पादन हुने भएको हुनाले अध्यागमन कार्यालयले त्यो काम गरिरहेको अवस्था छ।